हामीले चिनसँग इङ्गेजमेन्ट रोबस्ट डिपेन्ड गर्न जरुरी छ, जुन चाहिँ किङ महेन्द्रले गोदावरी खनेरबाटै सुरु गरेका हुन्। त्यसलाई चाहिँ अलि बढी चाहिँ डिपेन्ड गर्ने कुरा, कन्सोलिडेट गर्ने कुरामा हामीले चिनसँगको इङ्गेजमेन्ट बढाउनु जरुरी छ। नाकाहरू खोलेर हुन्छ कि, ट्रान्जिट पोइन्टमा एक्सेस बढाएर हुन्छ कि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा इङ्गेज गरेर हुन्छ कि, पावर ट्रान्समिसन लाइन डेभलप गरेर हुन्छ कि। Nepal is a small power, it's not a small state. Small power भनेको यसले चाहिँ हाम्रो नेसनल इन्ट्रेस्ट जोगाउन पनि हम्मे हम्मे पर्ने परिभाषाभित्र पर्छ भने why we have to talk much about South Asia and Central Asia, unlike talking much about ourself? चाइनाले 14-15वटा कन्ट्रीको सँग सीमा जोडिएको मुलुक हो। Hardly she has border dispute with one or two countries out of 14-15 countries. That was proven. She has been proven her credential, her foreign policy as a small power neighborhood policy is always very based on mutual sovereignty.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
मञ्चमा आसीन प्रस्तोता र वरिष्ठ पत्रकार, समीक्षकहरू र अरू सम्पूर्ण आदरणीय उपस्थित बुद्धिजीवी, पत्रकार र विभिन्न पेसा व्यवसायबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, खास गरी युवराज सङ्ग्रौला सरले is a presenter र कमेन्टेटर प्याराडक्सिकल जस्तो लाग्यो मलाई। यो सर चाहिँ is a lawyer and he talks much about history, and I was trained in Japan and talking about China. It's very paradoxical. यद्यपि सरकै भाषामा नुडल्स खान भए पनि गएको 4-5 वर्षमा म पनि 10-12 पटक चाइनामा एकाडेमिक एक्सचेन्जमा गयो हुनाले त्यो आधारमै अलिअलि चाइनाको विज्ञ चाहिँ होइन, तर still I am a very beginner of China study because I did my PhD in Japan. So अब यसमा सरले चाहिँ एकदमै कम्प्रिहेन्सिभ पेपर लेख्नु भएको छ। It was 22 page. अब सेमिनार पेपरको हिसाबले सरको पेपर चाहिँ रियल्ली कम्प्रिहेन्सिभ, एकदमै एकदमै धेरै कुराहरू कभर गरिएको पेपर र सरले आफ्नो प्रेजेन्टेसनमा त्यो कुरा यहाँहरूसँग सेयर गर्नुभयो। र मैले अलिअलि यो पेपरको मेजर आर्गुमेन्ट्स यहाँहरूसँग सेयर गर्छु र मेरो आफ्नो, म अलि इन्टरनेसनल रिलेसनको विद्यार्थी भएको हुनाले अलिक थियोरिटिकल कुरा पनि गर्नुपर्ने हुन्छ पेपरमा। र खास गरी यो पेपरले चाहिँ नेपालको जियो स्ट्राटेजिक लोकेसनको ऱ्यासनल जस्टिफिकेसन, हामी किन महत्त्वपूर्ण छौँ भन्ने बारेमा एकदमै पर्याप्त हाइलाइट गरेको छ प्रारम्भमा। र यो रेट्रोस्पेक्टिभ खालको छ बढी पेपर। रेट्रोस्पेक्टिभ भनेको चाहिँ ऐतिहासिक कुरालाई अलिक बढी खोतलिएको छ, जुन एकदमै महत्त्वपूर्ण छ। तर टाइटल हेर्दाखेरि अलिकति strengthening cooperation people to people and role of media भने हुनाले समवेयर अब अफकोर्स एउटा एकाडेमिक पेपरको रूपमा रिसर्च गर्ने विद्यार्थीलाई त it was more than like incisive, तर अब यहाँ सेमिनारमा प्रेजेन्ट गर्दाखेरि चाहिँ टाइटलसँग अलिकति रेट्रोस्पेक्टिभ बढी भयो कि भन्ने मेरो बुझाइ हो। तैपनि सरले यसमा historical evolution of Nepal's engagement with Tibet and that was उहाँले चाहिँ खास गरी टिबेटलाई पार्ट अफ चाइना हो भन्ने कुरा यो नयाँ होइन, यो चाहिँ टाइम इमेमोरियल परापूर्वकालदेखि नै it's part of China, जुन सोङजङ गम्पोले सियानमा गएर एउटा सजरेन्टी म के अरे स्वीकार गरेका थिए भन्ने हिसाबलाई उदाहरण दिएर र लिच्छवी एरामा अलिक बढी हाम्रो सम्बन्ध टिबेटसँग बढिरह्यो र भृकुटीको योगदान र टिबेटमा चाहिँ बुद्धिज्मको प्रचार र we were too much like we can be proud of being Nepali because we contributed a lot. हामी के भन्छौँ भने डेभलपिङ कन्ट्रीको, लिस्ट डेभलप कन्ट्रीको मान्छेको एउटा कम्प्लेक्स के हुन्छ भने हामी सधैँ अरूबाट मात्रै प्राप्त गरेका छौँ, हामीले चाहिँ केही दिन सकिरहेको छैनौँ भन्ने एउटा कम्प्लेक्स छ। त्यसलाई अब युवराज सरले अलिकति बढी we did also lot for China and Tibet unlike just like receiving from China भन्ने एउटा एक खालको एउटा एजुकेसन दिन खोज्नु भएको छ। त्यो चाहिँ मैले एकदमै सरलाई त्यसमा प्रशंसा गर्न चाहन्छु। र जहाँसम्म टिबेट र नेपालको हिस्टोरिकल कनेक्टिभिटीको कुरा छ, स्कलरहरूको एक्सचेन्ज एकदमै लिस्ट अफ स्कलर आफ्नो पेपरमा युवराज सरले प्रस्तुत गर्नुभएको छ। अब हाम्रो तर्फबाट पनि बुद्धभद्र र अरण्यको अफकोर्स भृकुटी पछिका वरपरका चाहिँ बुद्धभद्र र अरण्यकोले गरेको कन्ट्रिब्युसन नेपालको एउटा सफ्ट पावर हो मेरो भाषामा, मेरो चाहिँ डिस्कोर्समा। र सरले चाहिँ त्यसलाई एकदमै बढी महत्त्व दिनुभएको छ। र यसमा अलिकति जहाँसम्म पछिल्लो समयको जुन पिपुल टु पिपुल कनेक्टिभिटीको कुरा छ, more like formal diplomatic relation 1955मा नेपाल र चिनको डिप्लोमेटिक रिलेसन इस्टाब्लिस हुनुभन्दा पहिला नै हाम्रो बिचमा एकदमै घनीभूत सम्बन्ध थियो र त्यो सम्बन्धमा चाहिँ हाम्रो पनि सिग्निफिकेन्ट कन्ट्रिब्युसन छ। यो कुरा चाहिँ अहिलेको पुस्ताले, मिडियाले, हामी आम नेपालीले बुझ्नु जरुरी छ। एरोगेन्ट हुने भन्दा पनि हामीले पनि कन्ट्रिब्युसन गरेका थियौँ भन्यो भने इन्फेरियोरिटी कम्प्लेक्स हुँदैन भन्ने एउटा एकदमै मेजर मेसेज चाहिँ उहाँले लामो ऐतिहासिक कुराहरू राखेर दिन खोज्नु भएको छ। त्यसलाई चाहिँ म एकदमै यो जस्टिफाइड, एकदमै ऱ्यासनल ठान्छु। र जहाँसम्म अब यो पिपुल टु पिपुल रिलेसनको कुरा छ, यसमा चाहिँ खास गरी पेपरले चाहिँ अलिक बढी पछिल्लो समयमा सरले मभन्दा सिनियर भएको हुनाले I address him as a sir, किनभने उहाँले चाहिँ जुन ट्रान्स हिमालयन इकोनोमिक करिडोरको कुरा छ, बिआरआईको कुरा छ, त्यसमा चाहिँ अलिक बढी सर अलिक बढी सिम्स लाइक मोर इमोसनल हो कि भन्ने मेरो बुझाइ। किनभने अब बिइङ अ नेपाली, अब पोलिटिकल लिडर्सहरूले के के भन्नुभयो, युवराज दाइले यहाँ कुरा राख्नुभयो। म चाहिँ एकाडेमीको हिसाबले भन्दा हामी चाहिँ कुनै पनि मुलुकको फरेन पोलिसी, इन्टरनेसनल रिलेसन भनेको चाहिँ अब आफ्नो नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटीलाई प्रायोरिटाइज गरेरै डिल गर्ने हुन्छ। हामीले चिनसँग इङ्गेजमेन्ट रोबस्ट डिपेन्ड गर्न जरुरी छ, जुन चाहिँ किङ महेन्द्रले गोदावरी खनेरबाटै सुरु गरेका हुन्। र त्यो किन जरुरी छ भने हाम्रो एउटा असिमेट्रिक डिपेन्डेन्सी छ एकातिर, र geopolitics elephant always in the room, त्यसबाट अलिकति somehow we want to be a independent. हाम्रो फरेन पोलिसीमा हामी चाहिँ अलिक बढी इन्डिपेन्डेन्ट पोस्चर देखाउन चाहन्छौँ भन्ने छनक त 60बाटै सुरु भएको हो। त्यसपछि नाकाबन्दी पछि पनि त्यो डेभलप भयो। त्यसलाई चाहिँ अलिक बढी चाहिँ डिपेन्ड गर्ने कुरा, कन्सोलिडेट गर्ने कुरामा हामीले चिनसँगको इङ्गेजमेन्ट बढाउनु जरुरी छ। नाकाहरू खोलेर हुन्छ कि, ट्रान्जिट पोइन्टमा एक्सेस बढाएर हुन्छ कि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा इङ्गेज गरेर हुन्छ कि, पावर ट्रान्समिसन लाइन डेभलप गरेर हुन्छ कि, अफकोर्स इन्डियाको एफडिआई ल्याएर made in China, made in Nepal भन्ने प्रोडक्सन चाहिँ चिनमै पठाएर हुन्छ कि, these are very essential strategic like planning and policy what we have to do at the moment contemporary Nepali पोलिटिक्समा। However मेरो पर्सपेक्टिभमा के हो भनेदेखि अब यसमा चाहिँ अलिकति बढी इमोसनल र अलिक बढी चाहिँ जेनरलिस्ट भइयो भने हामी no one provides you free lunch, केही न केही इन्ट्रेस्ट चाहिँ नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटीले गाइड गर्ने हो फरेन पोलिसी भनेको। त्यसकारण नेपाल राज्यले, देशले, हामीले पनि चिनसँग इङ्गेज हुने, चिनसँग चाहिँ हामीले गर्न खोजेका प्रोजेक्टहरूको इकोनोमिक, सेक्युरिटी, इन्भाइरोमेन्टल इम्प्लिकेसनहरू के हुन्छ भनेर कुनै एनजिओलाई लगाएर होइन कि स्टेट फन्डेड रिसर्च जरुरी छ, यसको रिगरस रिसर्च जरुरी छ। र यसको चाहिँ भोलि फेरि हामीले एकदमै haphazardly, overwhelmingly, emotionally if we engage much with China, that will bring something other way around what we are expecting at the moment. यो भनेको चाहिँ ग्लोबल फेनोमेना हो कि मैले चाहिँ त्यसबारेमा क्रिटिकल हुनु, म त एकाडेमिक हो, म क्रिटिकल त हुन्छु नै, तैपनि यसमा नेगेटिभ पनि होइन, किनभने स्टेटको नेसनल इन्ट्रेस्ट चाहिँ काहीँनिर ओभरवेल्मिङ इमोसनल भएर चाहिँ बढी इङ्गेज भयो भनेदेखि somewhere we will lose something. डेट ट्र्यापको कुरा मैले पनि क्रिटिसाइज गरेको हुन्छु ठाउँ ठाउँमा। श्रीलङ्काको मान्छेलाई ल्याएर हामीले एउटा सेमिनार गरेका थियौँ। I'm going to Sri Lanka next couple of weeks, त्यो डेट ट्र्यापकै कुरामा इन्डो पेसिफिक भर्सेस बिआरआईकै कन्फरेन्समा। तर कुरा के छ भने त्योसम्मको छलफलमा हामी बरो गर्दैनौँ। सार्क पावर डेट ट्र्याप भन्ने जुन वेस्टर्न एउटा इन्ट्रेस्टबाट चाहिँ त्यो कुरा आइरहेछ। त्यहाँसम्म हामी नगए जाँदैनौँ अहिले, we can borrow their idea. तर ओभरवेल्मिङली ट्रान्स हिमालयन करिडोर आयो भनेदेखि पुरा यो इरानसम्म फाइदा हुन्छ अथवा सेन्ट्रल एसियासम्म फाइदा हुन्छ, साउथ एसियासम्म फाइदा हुन्छ भनेर we small power, Nepal is a small power, it's not a small state. Small power भनेको यसले चाहिँ हाम्रो नेसनल इन्ट्रेस्ट जोगाउन पनि हम्मे हम्मे पर्ने परिभाषाभित्र पर्छ भने why we have to talk much about South Asia and Central Asia, unlike talking much about ourself? त्यसकारण धेरै एम्बिसियस भएर ट्रान्स हिमालयन करिडोर आयो भने अथवा बिआरआईको प्रोजेक्टहरूले चाहिँ यो एकदमै ट्रान्जिट पोइन्ट हुन्छ, ट्राइलेटरलिजम डेभलप हुन्छ भनेर एम्बिसियस कुरा गर्नुभन्दा पनि categorically this project will make this significant importance for Nepal's national security and national interest भनेर राज्यले लगानी गर्नु जरुरी छ भन्ने चाहिँ मेरो एकदमै ओभरअल निष्कर्ष हो। त्यसमा अब युवराज सरले आफ्नो कुरा राख्नु भएको छ, त्यसमा मेरो काउन्टर आर्गुमेन्ट भन्दा पनि मेरो आफ्नो पोजिसन हो। जहाँसम्म हामीले यसबाट के बेनिफिट गर्न सक्छौँ त भन्दाखेरि चाहिँ सी जिनपिङको एउटा नेबरहुड फरेन पोलिसीको एउटा दुईवटा लाइन म कोट गर्न चाहन्छु। Good diplomacy with neighbouring countries is a requirement for realizing the two century goals and Chinese dreams of rejuvenation of Chinese civilization. यो चाहिँ उहाँको एउटा कोट छ। अर्को चाहिँ we need to work harder to promote our diplomacy with the neighboring countries, strive for a sound regional environment for our development, apply our own development to the benefits of the neighboring country. These are the very important points. मैले त्यही किन नेपालमा बरो गर्न खोजेँ भने despite some challenges what we can bring, what we can foresee, हामीले इङ्गेज धेरै हुँदा केही च्यालेन्जहरू आउन सक्छ भन्ने अनुमान चाहिँ स्केप्टिकल विज्ञान सम्मत नै हो। त्यसमा कुनै आग्रह पूर्वाग्रह हुन्छ भन्ने लाग्दैन मलाई। त्यसका बावजुद पनि सी जिनपिङको जुन उहाँले रिपिटेडली बिआरआईको कन्फरेन्समा हुन्छ कि अरू खालका चाहिँ उहाँका स्टेट पोलिसीको कुरामा, पोलिसीको चाहिँ डकुमेन्टहरूमा उहाँले नेबरहुड पोलिसी चाहिँ एकदमै उहाँले प्रायोरिटाइज गर्नुभएको छ। यद्यपि अरूले पनि नेबरहुड फरेन पोलिसीलाई प्रायोरिटाइज गरेका छन्, तर व्यवहारमा the credential has not proven by other country. चाइनाले 14-15वटा कन्ट्रीको सँग सीमा जोडिएको मुलुक भयो। Hardly she has border dispute with one or two countries out of 14-15 countries. That was proven. She has been proven her credential, her foreign policy as a small power neighborhood policy is always very based on mutual sovereignty. Sovereignty समान सार्वभौम सत्तामा आधारित रहेर पञ्चशीलका आधारमा चिनियाहरूको स्मल नेबरसँगको परराष्ट्र नीति र कूटनीति चाहिँ लार्जली प्रमाणित भइरहेको कुरा हाम्रो लागि एउटा महत्त्वपूर्ण अवसर हो। त्यसबाट हामी चिनियाहरू चाहिँ नेपालको पोलिटिकल मामलामा धेरै इङ्गेज भएनन्, इन्टरफेयर गरेनन्, माइक्रो म्यानेजमेन्ट गरेनन् भन्ने कुरा चाहिँ no matter what kind of political system Nepal had, panchayat हुँदा पनि, कङ्ग्रेस हुँदा नि, कम्युनिस्ट हुँदा नि, जोसुकै हुँदा पनि they had a state to state relation. त्यो कुरा मङ्गोलियासँग अलिअलि बोर्डर हुन्छ कहिलेकाहीँ, त्यसलाई हाइलाइट गरिएको हुन्छ, तर अरू थुप्रै मुलुकहरू छन् चिनियाहरूको त्यो खालको विवाद नभएको कारण र सी जिनपिङले बोलेको कुरा लार्जली प्रुभन छ। त्यसबाट हामीले बराबरी सम्बन्धको आधारमा अरू सबै इङ्गेजमेन्टहरू चिनसँग गरिने इङ्गेजमेन्टहरू चाहिँ हामीले त्यो आधार त्यसको फाइदा लिएर चाहिँ हामी निर्धक्क साथ गर्न सक्छौँ भन्ने इतिहासले पुष्टि गरेको छ। त्यसकारण चाहिँ हामी धेरै स्केप्टिकल, क्रिटिकल अथवा धेरै नेगेटिभ हुनु जरुरी छैन भन्ने एउटा साइड बाई साइड मेरो आर्गुमेन्ट हो। मिडिया एन्ड पब्लिक डिप्लोमेसीको कुरामा लास्टमा सरको पेपरको मेन टाइटल पनि त्यही थियो। त्यसमा चाहिँ नर्मल्ली के छ भने मेरो अलिअलि फरक आर्गुमेन्ट छ। Normally the nature of regime determines the role of media. Chinese nature of regime is entirely different than what we have introduced back in Nepal. हामी लिबरल डेमोक्रेसी 1990 पछि 2006 पछि अझ पोस्ट मोडर्न इन्क्लुसिभ डेमोक्रेसीमा छौँ र हामी कहाँ मिडिया यद्यपि मच्योर छैन, नर्चर छैन, पोलिस छैन, प्रोफेसनल छैन होला, तर हाम्रो सोसाइटल, हाम्रो स्टेटको नेचर चाहिँ चाइनिज स्टेट अफ नेचरभन्दा इन्टायरली डिफ्रेन्ट छ। त्यसले गर्दा our engagement Our like interaction with Chinese media of our media is still insufficient. यसको बारेमा चाहिँ अलि बढी ल्याङ्ग्वेजको ब्यारियर होला। अघि शम्भु श्रेष्ठले भन्नुभयो हामी ल्याङ्ग्वेज ट्रेनिङ गराउँदैछौँ भनेर, that is really necessary त्यो उहाँहरूको कुरा बुझ्नलाई पनि। र चिनिया स्टेटमा, चिनको स्टेट अफ नेचरमा चाहिँ त्यहाँको रेजिम नेचरमा मलाई लाग्छ मिडिया कन्ज्युम मात्रै गर्ने हो, ओपिनियन फर्म गर्नुभन्दा नि मिडियाले कन्ज्युम मात्रै गर्छ। चिनको स्टेटको नेचरले त स्टेटले whatever policy state brings out, media just consume. तर हाम्रो जस्तो ओपन स्टेट, लिबरल स्टेटमा चाहिँ media doesn't only consume, that shape, disseminate and educate the policy. So the role of media in our kinds of political system is more significant than system there in China. However, in the meantime, China is a very sophisticated AI, artificial intelligence मा पुगिसक्यो चाइना। र चाइना चाहिँ ग्लोबल इनोभेसन इन्डेक्समा यो वर्ष 20बाट झरेर 14मा आएको छ, जापानलाई बिट गरिसक्यो। ग्लोबल इनोभेसन इन्डेक्स भनेको हुवावेको 5G जस्तै नयाँ नयाँ इनोभेसन र आर्टिफिसियल इन्टेलिजेन्समा चाइनाले अमेरिकालाई पनि सरपास गरिरहेको सन्दर्भमा what we can learn from China in the digital diplomacy. Digital डिप्लोमेसीको कुरामा पनि हाम्रो मिडियाको साथीहरू चाहिँ इङ्गेज गरौँ, प्रोजेक्ट गरौँ, सिकौँ। तर role of media in China and role of media in Nepal cannot copy paste, that is absolutely needed to learn. ठ्याक्कै चाहिँ कपी पेस्ट गर्न सक्दैन, किनभने हाम्रो स्टेटको रेजिमको नेचर नै फरक हो। त्यसले गर्दा अफकोर्स अब पेपरमा युवराज सरले भने जस्तो इतिहासका कुरा जान्न जरुरी छ र हामीले यसबाट लिन सक्ने फाइदाको कुरा पनि हामीले हाइलाइट गर्नु जरुरी छ। तर स्टेट टु स्टेट रिलेसनमा अब अलि अरूको कुरा को लाइनबाट भन्दा नि हाम्रो लाइनबाट नै हाम्रो नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटीकोमा कतिको फाइदा हुन्छ यी पाइपलाइनको प्रोजेक्टहरू भनेर रिसर्च गर्नु जरुरी छ। र मिडियाको रोलको कुरामा चाहिँ हाम्रो इङ्गेजमेन्ट चाइनिजहरूसँग मिडियाको बारेमा चाहिँ अलिक अझै अपर्याप्त छ, यसका थुप्रै कारणहरू छन्। र मिडियाको रोललाई चाहिँ कनेक्टिभिटी बढाउनलाई जस्तो कि social media is a very important in public diplomacy. र चाइनामा चाहिँ नेपाल र चाइनिजहरूको बिचमा विच्याट बाहेक अरू कुरामा कनेक्ट नहुने भयो हुनाले अब कति हामीसँग चाइना जाने मान्छेसँग विच्याट छ, तर majority of Nepalese doesn't have WeChat. So that is like त्यो चाहिँ कहाँनिर जोडिन सकिन्छ, जोडौँ। र उहाँहरूले डेभलप गरेको एकदमै एआई, आर्टिफिसियल इन्टेलिजेन्स र इनोभेसनबाट चाहिँ how we can take advantage towards that we have to work. त्यस कारणले चाहिँ बाइलेटरल हाम्रो डिप्लोमेसी, फरेन पोलिसी इङ्गेजमेन्टमा पनि फियर, भ्यालु फ्री हुने, प्रो चाइनिज र प्रो इन्डियन भन्ने कुरा अघिदेखि आइरहेछ। यो कुराभन्दा बाहेक टेक्नोलोजी सिकौँ र भूमिका चाहिँ हाम्रो फरक हो भन्ने कुरा पनि हामीले जान्नुपर्छ, किनभने हाम्रो राज्य सत्ताको नेचर नै फरक छ। त्यसकारण मेरो एकदमै सिम्पल अब अब्जर्भेसनहरू मेरो यसमा यति नै हो। र सरले लेखेको पेपर चाहिँ एकदमै कम्प्रिहेन्सिभ भएको हुनाले it was very good for me to educate about history of China Nepal relation, specially through Tibet. Thank you very much.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।